मेरो प्लान्ट कलेक्सनमा केही प्लान्टहरू चाहिँ एड गरिसकेको छु। यसमा चाहिँ सबैभन्दा अगाडि चाहिँ यो फिलोडेन्ड्रोन सिल्भर सोर्ड ल्याएको छु। यस्तो क्युट, वा। मोन्स्टेराको एउटा अर्को भेराइटीबाट पनि यो ल्याएको छु। यो छ मोन्स्टेरा, एकदम सानो छ तर एकदम फेभरेट, मन परेर चाहिँ यो लिएको छु। त्यस्तै अर्को चाहिँ यो स्ट्रिङ अफ पर्ल्स पनि मैले ल्याएको छु। एकदम सानो छ स्ट्रिङ अफ पर्ल्स। यो चाहिँ मैले भेरिगेटेडमा चाहिँ ल्याएको छु। यो पनि एकदम क्युट छ। त्यस्तै अर्को चाहिँ मसँग छ। यो चाहिँ मैले चाहिँ पोथोजहरूको चाहिँ एकदम धेरै कलेक्सन गरिराखेको छु। यसमा चाहिँ यो स्याटिन पोथोज पनि मैले चाहिँ हिजो यो पनि मैले एड गरेर चाहिँ ल्याएको छु। कस्तो राम्रो। त्यस्तै यो पनि मेरो एकदम मन परिराखेको प्लान्टमा यो पनि एउटा रहेको छ। यो चाहिँ फिलोडेन्ड्रोनकै एउटा भेराइटी हो। फिलोडेन्ड्रोन यसलाई ब्ल्याक एन्ड गोल्ड पनि भन्छ कि के भन्छ, जस फिलोडेन्ड्रोनकै एउटा भेराइटीमा यो पनि पर्न जान्छ। यो पनि एकदम सानो छ। यसको अब एक हप्ता दुई हप्ता पछाडि चाहिँ यसलाई चाहिँ फेरि अर्को रिपोर्ट गर्नुपर्ने हुन्छ। यो छ। त्यस्तै अर्को चाहिँ मसँग छ यो रेड एग्लोनिमा पनि ल्याएको छु। यसको पनि यहाँनिर सानो बेबी आउँदैछ। यो पनि मेरो रिपोर्ट गर्ने बेला चाहिँ भइसकेको छ, तर यो यसलाई चाहिँ यो बेबीलाई चाहिँ अलिक ठुलो बनाएर मात्रै यसलाई चाहिँ रिपोर्ट गर्नेवाला छु। त्यस्तै अर्को चाहिँ मसँग यो फिलोडेन्ड्रोनकै अर्को भेराइटी चाहिँ कलेक्ट गरेको छु। यो चाहिँ हार्टलिफ फिलोडेन्ड्रोन सायद भन्छ होला यसलाई। फिलोडेन्ड्रोनको एउटा भेराइटी, एकदम राम्रो प्लान्टहरू चाहिँ राम्रो राम्रो, मलाई चाहिँ एकदम मन परेको प्लान्ट चाहिँ मैले केही प्लान्टहरू कलेक्ट गरेँ।